नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। गत साता अर्थात् जुन 15 देखि 21 सम्मको नेप्से र नेप्सेसँग सम्बन्धित गतिविधिहरूको एनालिसिस गर्न यो भिडियो लिएर उपस्थित भएको छु। यो साता बजार 1% खसेको छ र बजार बढ्ने प्रयास गरिराखेको थियो, तर साताको अन्तिम दिन भने अलिकति राम्रै डिजिटमा बजार झर्दा लगानीकर्ताहरूमा फियर अलिकति बढ्या देख्न सकिन्छ। अब निस्किन पर्ने अवस्था हो कि यहाँ होल्ड गरेरै जितिन्छ कि, यो कुराको पनि लगानीकर्ताहरूले अहिले निर्णय लिन पर्ने भएको छ। तसर्थ आगामी साता के रणनीति लिँदा पोर्टफोलियोलाई राहत पुग्छ, यो कुराको एनालिसिस नगरिकन त हाम्रो प्रोपर रणनीति बन्दैन। बजारको डेली एक्टिभिटिज, टेक्निकल एनालिसिस र समसामयिक गतिविधिलाई उद्धृत गर्दै केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु आजको यो भिडियोमा। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा सेक्टर वाइज पर्फर्मेन्स नै एकचोटि हेरौँ। नेप्से 1%ले घटेको छ। यो घटाइमा सबैभन्दा धेरै फाइनेन्स सेक्टरका लगानीकर्ताहरूको यो साता क्षति भएको छ 3.67%ले। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर 2% भन्दा बढीले खसेको छ अनि 1.86%ले अदर इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क पनि झरेको छ। यो गिरावटलाई ज्यादा योगदान दिने सेक्टरहरू भयो। यो गिरावटका बिचमा पनि होटेल एन्ड टुरिज्म र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ भने हरियो भएको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 0.64ले र होटेल एन्ड टुरिज्म चाहिँ 0.82ले बढेको छ। यो साता पोर्टफोलियोलाई केही राहत चाहिँ यो सेक्टरबाट मिलेको छ। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने टोटल टर्नओभरमा 4%को वृद्धि, एभरेज टर्नओभरमा 4%को वृद्धि अनि कित्ताहरू जुन ट्रेड हुन्छ त्यो चाहिँ 14%ले बढेको छ। टोटल ट्रान्जेक्सन 8%ले बढेको छ। मार्केट क्यापिटलाइजेसन नेप्सेको गिरावटसँगै 0.98ले घटेको छ भने फ्लोट मार्केट क्यापिटलाइजेसन 0.86ले गिरेको छ। यो साता 5मा 5 दिन कारोबार भयो। अब यो टेबलबाट हामी के कुरा बुझ्छौँ त भन्दा बजार घटेको छ, मार्केट क्यापिटलाइजेसन घटेको छ, बजार भने केही बढेको छ। यसको अर्थ अब नर्मल्ली यसमा चाहिँ के हुन्छ भन्दा हामी टेक्निकलमा चाहिँ कुन पोजिसनमा छौँ भन्ने कुराले चाहिँ यो कुराको जवाफ दिन्छ। यस्तो सिचुएसन यदि बजार बढेको अवस्थामा यदि यो भएको भए चाहिँ नेगेटिभ नै अर्थ लाग्छ, किनभने बजार टपमा आउँदाखेरि चाहिँ भोल्युम त्यसै पनि बढी आउँछ अनि बजार घट्दा यदि ज्यादा भोल्युम आउँछ भने चाहिँ त्यो चाहिँ नेगेटिभ हुन्छ भने अहिले बढेको पनि अवस्था छैन टेक्निकल्ली, किनकि हामी साइडवेजमा छौँ। यही रेन्जमा 3000देखि बजार घट्दै घट्दै 2600मा आइराखेको अवस्थामा चाहिँ यो त्यति धेरै नेगेटिभ कुरा चाहिँ होइन यो भोल्युम बढी आउनु, किनकि तपाईँले अब भनौँ न टेक्निकल एनालिसिस सिक्नुभयो कहीँबाट भने चाहिँ बजार घट्दा भोल्युम ज्यादा आउँछ भने त्यो नेगेटिभ सिम्टम्स हुन्छ भन्ने नै बुझ्ने हो। तर यदि हामी डाउन ट्रेन्डकै अवस्थामा छौँ, महत्त्वपूर्ण सपोर्ट जोनमा छौँ, एकुमुलेसन जोनतिर छौँ भने चाहिँ त्यो त्यति नेगेटिभ कुरा चाहिँ हुँदैन है। अब हाई भोलाटाइल स्टक्सको कुरा गरौँ। यो साता अब हाई भोलाटाइल स्टक्स अर्थात् बेटा भ्यालु ज्यादा भएको स्टक्सहरूले चाहिँ तपाईँलाई ट्रेडिङ अपर्च्युनिटी ज्यादा दिन्छ। तपाईँहरूलाई यो राम्रो स्टक भनेर भन्न मिल्दैन, तर के हुन्छ भन्दाखेरि बजार बढ्दा प्राय सेलरलाई न्याय हुँदैन, न्याय हुँदैन मतलब सेलरलाई फाइदा हुँदैन, बजार घट्दा बायरलाई फाइदा हुँदैन। तर यी हाई बेटावाला स्टक्सहरूले चाहिँ एकदम फ्रिक्वेन्टली रोटेट गरी घरि सेलरलाई फाइदा घरि बायरलाई फाइदा, मतलब तपाईँले त्यो बजारको पोजिसन अनुसार आफूलाई स्विच गर्न सक्नुभयो भने तपाईँलाई सबैभन्दा बढी ट्रेड अपर्च्युनिटी चाहिँ राम्रो बेटा भएको स्टक्समा प्राप्त हुन्छ। अहिले पनि तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने GRDBL, BHDC, MEHL, corporate development bank, SAPDBL, RHGCL, NMIC, Matri, USHEC, Ridhi यी स्टक्सलाई तपाईँले टार्गेट गर्न सक्नुहुन्छ, यिनीहरूको बेटा राम्रो छ। फेरि बेटा राम्रो भनेको चाहिँ किन्ने पोजिसन मिलेन भने तपाईँलाई सबैभन्दा बढी क्षति दिने पनि यिनीहरू नै हुन्छन् र किन्ने पोजिसन मिल्यो भने अब त्यो भने चाहिँ के हो, अलग किसिमको टेक्निकल एनालिसिस गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा घटेर बढ्न थालेको यदि यी मध्ये कुनै चार्टमा देख्नुभयो भने तपाईँले वाच लिस्टमा राख्नुभयो हुन्छ है। टप गेनरको लिस्टमा चाहिँ pure energy, PMSPL, UNSPL, BPCL, Joshi, Varun, MBJC, SHEL, SHHL र GCIL top गेनरमा छन्। अब टप गेनरमा भएको नाताले कुन स्ट्राटेजी बन्छ? यो टप गेनरमा आउनुको रिजन दुईटा हुन सक्छ। बजार नर्मल्ली गेनरमा आउने रिजन भनेको चाहिँ कि त बढिसकेको अवस्थामा, कि त बढ्दा बढ्दैको अवस्थामा, कि त बढ्न ठ्याक्क थालेको अवस्थामा। यी चाहिँ गेनर भए, यिनीहरू चाहिँ टप गेनर भए। टप गेनरको लिस्ट यो दुईटै लिस्टमा आउन सक्छ। अब यो टप गेनरमा आएको स्टक्सहरू सर्ट टर्मलाई किन्ने बित्तिकै फाइदा गर्नु छ भने टप गेनरमा आएको स्टक किन्दा फाइदा हुन्छ। तर यदि टप गेनरमा छ तर तिनीहरू ओभरबड भइसकेको अवस्था छ भने तिनीहरू किन्नको लागि चाहिँ त्यति धेरै सेफ मानिन्न, हैन। अब कस्ता स्टक्स किन्ने भन्दा टप गेनरमै परेको होस् तर ओभरबड भइ नसकेको अवस्था होस्, हैन। आरएसआई 70 को अराउन्ड, त्योभन्दा ज्यादा म्याक्सिमम 80-90 पुग्या भए पनि किन्न अलिकति डेन्जर हुन्छ। आरएसआईमा यदि डाइभर्जेन्सहरू देखिया छ भने पनि त्यहाँ किन्न डेन्जर हुन्छ, हैन। तर टप गेनरमा परेको छ तर ओभरबड भएको छैन भन्ने कुरा तपाईँको मोमेन्टम एनालिसिसले देखाउँछ भने यी सर्ट टर्म ट्रेडको लागि राम्रो हुन्छ। टप लुजर्समा PPL जो 18%ले गिरावट भयो, SIFC जो 12%ले, OMPL 10%ले गिरावट भयो, SAPDBL, PSCL, Sindhu, Crest, NSDL, Sikles र UPCL यो टप लुजर्समा परेका स्टक्सहरू भए है। अब टप लुजर्सबाट चाहिँ कुनै रणनीति बन्छ त भन्दा अब धेरै घटेपछि बढ्नुको विकल्प छैन, हैन। अब यी स्टक्सहरू चाहिँ सर्ट टर्म, अघि नै मैले टप गेनरमा भने जस्तै यी स्टक्स तत्काललाई सेल गर्दा सर्ट टर्मलाई चाहिँ फाइदा हुन्छ, हैन। तर अब धेरै घटिसकेको स्टक्स छ नि, धेरै घटिसकेको स्टक जो ओभरसोल्डमा गइसकेको छ भने चाहिँ त्यहाँ काहीँ न काहीँ तपाईँले सेल गर्नु ठिक हुँदैन, हैन। त्यहाँ चाहिँ एउटा केही समय कुर्नुभयो भने त्यहाँ एटलिस्ट घट्ने भए पनि एउटा सेलिङ अपर्च्युनिटी आउँछ है। त्यो तरिकाले हेर्नुहोला। यी स्टक्सहरू कसैलाई चाहिँ लाग्छ यो त धेरै घटो अब किन्दा फाइदा हुन्छ लाग्छ, होइन। तर त्यस्तो टप लुजर्समा परेको स्टक्सहरू चाहिँ कडा डिस्ट्रिब्युसन भएर यो घट्या हो, होइन। त्यो अलिकति केही कन्सोलिडेसन भएको देख्नुभयो भने मात्रै किन्नु होला। जस्तै यी स्टक्स किन्दा चाहिँ हुन्छ तर PPL झर्दा झर्दै झर्दा झर्दै नकिन्ने, केही कन्सोलिडेसन भएर एउटा सपोर्ट अथवा सपोर्टको नजिक ब्रेकआउट भएको हुनुपर्छ है। त्यो इन्डिभिजुअल चार्ट हेर्नु होला, अहिले म त्यो भनिहाल्छु। टर्नओभर, भोल्युम र नम्बर अफ ट्रान्जेक्सनको हिसाबले आएका स्टक्सहरू छ। नर्मल्ली अब SHPC, होइन, SHEL यी कम्पनीहरू चाहिँ टपमा आएको छ। ट्रान्जेक्सनको हिसाबले प्योर इनर्जीमा टप ट्रान्जेक्सन आएको छ, NGPL, SHEL, SHPC ट्रान्जेक्सनमा आएको छ। यिनै स्टक्सको बाहुल्यता छ। यी स्टक्समा क्राउड इन्भल्भमेन्ट ज्यादा छ। यिनीहरूमा आएको नेचुरल त्यो जुन ट्रेन्ड छ त्यो नेचुरल हुन्छ क्या, जुन ट्रेन्ड आएको छ यिनीहरूमा त्यो नेचुरल हुन्छ क्या, टप टर्नओभरमा टप ट्रान्जेक्सनमा आएको जति। जस्तो कुनै टप भोल्युममा पनि आएको छ, ट्रान्जेक्सनमा पनि आएको छ र टर्नओभरमा पनि आएको छ भने रियल्ली त्यसको चार्टमा टेक्निकलले प्राय के गर्छ त त्यो जेन्युन सेन्टिमेन्ट या भनौँ एउटा क्राउड सेन्टिमेन्ट त्यसमा चाहिँ जोडिया छ भन्ने चाहिँ अर्थ लाग्छ। अब ब्रोकर एनालिसिसतिर लागौँ। 10वटा उत्कृष्ट बाइङहरू जो टप ब्रोकरले गरेका छन् यो हप्ता, SHPC, NGPL, BPCL, SHEL, MEN, UPCL, SHL, Radhi, HIDCL को प्रमोटर र SPPL है। यिनीहरू चाहिँ बुझ्नुभयो नि, यिनीहरू टप सेलिङमा नआइकन टप बाइङमा त आएनन्, तर टप 10 ब्रोकरबाट चाहिँ के भएको भन्ने कुरा मात्रै हो। अब टप 10 ब्रोकर भन्ने बित्तिकै ठुला लगानीकर्ता झुम्मेको ठाउँ हो नि त।
अब टप 10 सेलिङ चाहिँ भएको छ कि छैन त भन्दा अब लगभग यिनै स्टक्सहरू चाहिँ को बाहुल्यता छ। टप 10 सोल्ड कम्पनीजहरू चाहिँ कुन कुन हुन् त भन्ने कुरा यहाँ देखिएको छ, यहाँ हेर्नु होला। अब यिनीहरूको लिस्ट पनि सेम छ हेर्नु होइन, एसएचपिसी, एनजिपिएल, बिपिसिएल, एसएचएल आदि एउटै छ। अब धेरै जस्तो चाहिँ अब म्याच भएर ती टप टर्नओभरमा आएका हुन सक्छन् होइन। फेरि म्याच भयो भन्दैमा त्यो चाहिँ तपाईँले म्यानिपुलेसन मात्रै नबुझ्नु होला, म्याच नेचुरल तरिकाले पनि हुन्छ, कहिलेकाहीँ बाई पर्पस मार्केटमा म्यानिपुलेसनको लागि पनि हुन्छ। पर्टिकुलर इन्साइडर बिना हामी त्यो थाहा पाउन चाहिँ नर्मल्ली सक्दैनौँ है, नर्मल्ली हामी सक्दैनौँ। अब पहिला पहिला भए पो सबैजना ब्रोकर कहाँ जान्थे, ब्रोकर कहाँ छलफल गरेर बाई सेल गर्थे। अब अहिले को कुन ब्रोकर को कुन ब्रोकर होइन, एउटै ब्रोकरकोले एउटै ब्रोकरलाई पनि हाई भोल्युममा बेच्या हुन्छ, त्यही हिसाबले हुन्छ। त्यही भएर तपाईँले यस्ता कुराहरू ए फलानु त टप 58को टप बाईमा आयो है किनौँ, यसो लेटर अन हेर्नुहुन्छ, टप सेलिङमा पनि त्यही आएको पनि हुन्छ होइन, जस्तो यहाँ आएको छ नि त। ल अब बजारको केही टेक्निकल एनालिसिस गरौँ। पहिला सुरुमा डेली एनालिसिस नै गरौँ एकचोटि, किनकि मैले पछिल्लो ट्रेडिङ डेमा भिडियो बनाउन पाएको थिएन, मैले त्यो दिन बिजी भएर। अब नेगेटिभ क्यान्डल बनेको छ जहाँ हाई भोल्युम छ र अब यहाँबाट अहिलेको फेज भनेको चाहिँ हाई पोइन्टहरू तल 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 सर्दै गएको देखिन्छ। सपोर्ट भने एउटै लेभलमा जे होस् ज्यादातर रियाक्ट गरेको छ, एउटा लेभल यहाँ छ र अर्को लेभल चाहिँ हामी यो लेभललाई दिन सक्छौँ। यो दुईटा महत्त्वपूर्ण सपोर्ट जोन रहेको छ बजारको। यो गिरावट चाहिँ यहाँ गएर थामिन सक्छ, एउटा 2580 र अर्को चाहिँ 2600 को बिन्दु। 2600मा थामिएन भने 2580मा चाहिँ बजारले केही बाउन्स ब्याक गर्नेछ। अनि यो लो पोइन्टहरू जो चलिरहेछ अहिले, यो लो पोइन्टहरूको चाहिँ ब्रेकआउट त्यति बेला हुन्छ हैन। अब अहिलेको सिचुएसनमा हामीले चाहिँ अब के कस्तो रणनीति अपनाउने त भन्ने कुराको लागि चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी तानौँ अहिलेलाई, किनभने धेरै लामो ब्याकतिर गएर पनि काम छैन हैन। कमसेकम अहिले सर्ट टर्मलाई बाई गरेर फाइदा हुन्छ भन्ने किसिमको सिनारियो चाहिँ देखिँदैन। बजारले यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर 2700लाई ब्रेक गरेर अगाडि नबढेसम्म, यो डाइनामिक तरिकाले भन्नुपर्दा। अनि अब होरिजेन्टल तरिकाले भन्नुपर्दा चाहिँ 2725 को महत्त्वपूर्ण रेसिस्टेन्स र 2800 को बिन्दुको महत्त्वपूर्ण रेसिस्टेन्स ब्रेक नभएसम्म हामी सर्ट टर्ममा अब किनेर पनि फाइदा हुन्छ भन्ने एनालिसिस गर्नु चाहिँ त्यो हतारो हुन्छ है, त्यो एकदम हतारो हुन्छ। अब बजार चाहिँ तलतिर थामिने सम्भावना कति हुन्छ भन्दा मैले भोल्युम डाइभर्जेन्स राम्रै तरिकाले देखाएको छु। बजार यहाँदेखि हेर्नुहुन्छ भने बजार यहाँ आइपुग्यो, यहाँ आइपुग्यो, तल आयो, तर भोल्युमले एभरेज भोल्युमलाई राम्रो बिट गरेको छ र यो बजारको महत्त्वपूर्ण सपोर्ट जोन नजिक आएको हो। यदि यो लेभलमा यस्तो टप भोल्युमहरू नेगेटिभ क्यान्डलमा भएको भए हामीले नेगेटिभ नै एनालिसिस गर्नुपर्ने हुन्छ। राता क्यान्डलहरूमा टप भोल्युमहरू आउँछ भने हामीले नेगेटिभ नै एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ यो भोल्युमलाई त्यति धेरै नेगेटिभ चाहिँ मानेको छुइनँ है। अब यो त भयो माथि जाँदाखेरि चाहिँ हामीले किन्नुपर्छ भन्ने कुरा। अब सेलिङको कुरा चाहिँ के हो त भन्दा सेलिङ गर्नै हुँदैन, बजार यहीँ थामिन्छ भन्ने होइन। बजारको महत्त्वपूर्ण सपोर्ट जोन हामीले डिटेक्ट गऱ्यौँ 2580 देखि 2600 को जोनमा होइन। अब यो जोनलाई पनि ब्रेक गरेर तल गयो भने त बजारमा एउटा इतिहासमा नभएको होइन ब्रेक अफ स्ट्रक्चर अथवा बजारको क्यारेक्टर सिफ्ट हुन जान्छ कि है। त्यो हिसाबले चाहिँ मैले अब यसले अब अहिलेसम्म होल्ड गरिसक्नु भएको छ भने 2580सम्म होल्ड गर्नुको विकल्प रहेन। बजार ऊ यहाँ माथि टुप्पामा पुगेर 3000 पुग्छ कि बजार तल 2000मा जान्छ भन्ने कुरा एनालिसिस गरेर भन्न सकिन्छ। तर तपाईँले सेयर बजारबाट फाइदा लिन या स्ट्राटेजी बनाउन यो 2000मा पुग्छ कि बजार 3000मा पुग्छ भन्ने जान्न जरुरी छैन। म फेरि पनि भन्छु, जान्न जरुरी छैन। के जरुरी छ त तपाईँले भन्दा, यदि अब लोवर हाई त अलरेडी बन्या छ, अब लोवर लो त अहिलेसम्म देखिया छैन नि त, त लोवर लो बन्यो भने ल अब अहिले तत्काललाई रिस्क म्यानेजमेन्टतिर जानु, सेलिङ गर्नु उत्तम हुन्छ भनेर बुझ्ने। अब हेरौँ यो साता होइन कस्तो हुन्छ, म रेगुलर अपडेट गरिहाल्छु। अब कुनै दिन भ्याएन भने छुट्टै कुरा। अब क्राउडले नै एकदम फियर देखायो, टिएमएसमा सेलिङको माहौल बन्यो भने त लोवर लो बन्ला नि त, त कपाल अफ लोवर लो बन्न साथ हामीले निस्किने बारे सोच्नुपर्ने हुन्छ होइन सर्ट टर्मको लागि। अब बजारको प्रोबाबिलिटीको गेम हामीले यसै गरी खेल्ने हो। तलतिर गयो भने लोवर लो बन्न साथ सेल गर्ने अनि हायर हाई बन्न साथ इन्ट्री गर्ने। तर मलाई के लाग्छ त, यो त भयो जे बजारले जे देखाउँछ त्यही गर्ने। मलाई के लाग्छ त भन्दा मलाई चाहिँ बजार सपोर्ट जोनमा आउन साथ बजार बाईतिर आउँछ जस्तो लाग्छ। बजारको महत्त्वपूर्ण ट्रेन्ड लाइनको बिन्दु पनि अहिले यही रहेको छ। अब विकली टाइम फ्रेममा यो स्लाइटली लोवरतिर क्लोज दिएको छ, यसलाई यो धागोतिर लगाउँ, यसलाई पनि धागोतिर लगाउँ है, यो महत्त्वपूर्ण छ। अथवा क्लोजिङ बेसिसमा हामीले ताने पनि भयो। यो जोनमा छ, यो जोनमा छ। ठ्याक्कै सर्ट टर्मको लागि पनि हामी एक्ज्याक्ट डिमान्ड जोनमा छौँ। अब यसलाई नै तोडेर तल गयो भने सर्ट टर्म र मिड टर्मको लागि बजार तल जान्छ, लङ टर्मको लागि भने बजार चाहिँ माथितिरकै प्रोभाबिलिटी हुन्छ। किनभने यो मन्थली एनालिसिसको हिसाबले सोच्नु पर्दाखेरि bullish flag pattern, ascending triangle pattern बन्या छ। यसको अर्थ यहाँ खरिद गरेर लगानीकर्ताले यहाँ बेच्ने बारे सोची एउटा टार्गेट गर्न सक्छन्। र बुलिस फ्ल्याग प्याटर्न भनेको बुलको पज हो, बुलको रिभर्सल होइन। किनकि ठुलालाई पुग्ने भोल्युम त बल्ल आउँदैछ नि, कहाँ यहाँ ठुलालाई पुग्ने गरी भोल्युम आएको थियो त? यहाँ त सेलरहरूको ड्राईले गर्दाखेरि बढ्या हो नि बजार, नघट्या हो नि बजार। त ठुलालाई पुग्ने भोल्युमको लागि यो फ्ल्याग प्याटर्न प्राय बन्ने गर्छ। मैले मन्थलीमा त्यही बुझेको छु। बरु अपर्च्युनिटी छ कि लङ टर्मको लागि अहिलेको गिरावटलाई खरिदको अवसरको रूपमा हेर्ने है। मेरो यो मन्थली प्याटर्नले, डेली प्याटर्नले अहिले मैले बुलिस भनेको छैन, मन्थली प्याटर्नले चाहिँ म बुलिसको पनि एउटा खरिद गर्ने अर्को एउटा जोनतिर आएको चाहिँ मेरो बुझाइले भन्छ। र यो बुझाइ भनेको मेरो अहिलेदेखिको होइन, फेरि तपाईँहरूले अहिले बजार घट्दा बढ्दा पनि त्यो सेम एनालिसिस छ मेरो। किनभने मैले यो डाइभर्जेन्सदेखि नै, यो एमएसिडीको डाइभर्जेन्सदेखि नै, यो बाई सिग्नलको क्रसओभरदेखि नै यो बजार बुलिस हो र गिरावटलाई खरिदकै अवसरको रूपमा हेर्नुपर्छ भन्दैछु। र बुलिस स्टार्ट भएको छ र बुलिसभित्रको एमएसिडीको हुक पनि बाई सिग्नल सरहको मान्यता राख्छ। अहिले यहाँ यसलाई क्रस गरेर नेगेटिभ नै आउने मैले सम्भावना देखेको छुइनँ हैन। अब यहाँ हुक चाहिँ बन्ने प्रोभाबिलिटी छ, किनभने मैले लगभग लगभग हेर्नु पर्दाखेरि चाहिँ 2020 को जुलाई महिनाको झल्को मलाई आइरहेछ हैन। अहिले पनि जुलाई आउन थाल्यो है, लगभग सिजन पनि मिल्दो रहेछ। मलाई त्यो झल्को आइरहेछ। मलाई त्योभन्दा अगाडि तपाईँको 2015 को अप्रिलतिरको झल्को आइरहेछ, जहाँबाट बजार बेरिसमा गयो कि क्या हो। यहाँ त मन्थलीमै लोवर लो भन्दा पनि बजार चाहिँ के भएको त ठुलाहरूले यसलाई एकुमुलेसनकै हिसाबले चाहिँ सोचेको देख्न सकिन्छ हैन। यो तरिकाले हामीले कुरो बुझ्नु पर्यो है। ल अब असारको आज कति 7 गते भयो है। अब असार साउन भदौ, असार साउन डिभिडेन्ड सिजन आयो। गिरावटमा टुलु टुलु हेर्ने होइन, बम्पर लाभांश घोषणा गरेपछि तपाईँले स्टक किन्ने होइन, अहिलेदेखि नै हाई डिभिडेन्ड पेइङ स्टक्समा आँखा लाउने किन्ने, त्यो हिसाबले पनि यो सिजन घट्ने सिजन होइन। अब नयाँ मौद्रिक नीति आउँछ, फोर्थ क्वार्टरको रिपोर्ट आउँछ, बजारलाई थप चलायमान त्यहाँबाट पनि हुन सक्छ। यति भन्दै यो विकली एनालिसिस मैले सकाएँ। अर्को हप्ता पनि यो विकली अपडेटलाई लिएर आउने कोसिस गर्नेछु। यो हप्ता डेली अपडेटमा 2 दिन पनि मिस भएको थियो, यसैलाई त्यसको कभरको रूपमा हेर्न सक्नुहुन्छ। Thank you so much.